बेलामा कस्तो पनि देखिन्छ भने किताबको बारेमा एक घन्टा भाषण गरिसकेपछि अन्तिममा गएर मैले यो किताब अहिलेसम्म पढ्न चाहिँ भ्याएको छैन भन्ने समालोचकहरू पनि हामीसँग प्रशस्तै छन्। त्यसो पटक्कै होइन। यो किताबमा के भन्नुपर्छ भन्ने कुरै धेरै भन्नुपर्ने कुरै देखिनँ क्या मैले, किनभने यो किताब स्वयंमा ठुलो छ। ठुलो हुँदैमा गतिलो हुन्छ भन्ने होइन नि। फेरि हात्ती चाहिँ सबभन्दा गतिलो, भुसुनो चाहिँ सबभन्दा सानो भन्ने हुँदैन। संरचनाको हिसाबले दुवैको महत्त्व आफ्नो आफ्नो रहन्छ। तर
त्यो के चुइकेको के हो?
खोइ के चुइक्यो यहाँ, यो छुकछुके रुखै काम आएछ।
चर्को मान्छेलाई बोलाउनै हुँदैन क्या, माइक पनि चर्किन थालिहाल्छ।
र यो किताब अब खगेन्द्र लुइँटेल गाली गर्न धेरै सिपालु छ, प्रशंसा कम गर्छ भन्छन्। अब त्यो हो कि होइन रहेछ भरे आफै बुझे पनि हुन्छ मैले बोलिसकेपछि। यस्ता किताब चाहिँ इतिहासमा समयक्रममा बेला बेला मात्रै निस्कन्छन्, यो सधैँ निस्कन सक्दैनन्। र यसका लागि यो नियात्रा समाज नेपाल त छँदैछ, अब हाम्रो छुकछुके अध्यक्षको नेतृत्व पनि सक्रिय देखियो, साथीहरू सबै सक्रिय हुनुहुन्छ। त्यसमा चाहिँ महेश्वरजी, उहाँको योगदान यसमा विशेष देखेँ मैले। व्यक्तिगत रूपमा कुरा गर्ने हो भने म अख्तियारमा उहाँ सचिव हुनुहुन्थ्यो, म त्यहाँ कुनै कार्यक्रममा अख्तियारमा भनेपछि फेरि म त्यहाँ पुगेँ भन्दाखेरि फेरि अर्कै अर्थ लाग्थ्यो।
मलाई थाहा छ,
त्यहाँ कुनै कार्यक्रममा उहाँहरूले मलाई बोलाउनु भएको थियो, त्यो त्यस्तै गोप्य काममा म त्यहाँ गएको थिएँ। त्यो बेला उहाँसँग कुराकानी भयो। त्यस पछाडि अब म पनि धेरै मान्छेलाई नगन्ने हुनाले त्यस पछाडि त्यतिकै त्यतिकै भयो। पछि उहाँले प्रतीकजीले भनिसकेपछि उहाँले दिनुभयो। वास्तवमा यो एउटा सचिवज्यूहरूलाई विशेष गरेर मेरो विशेष आग्रह के हो भने तपाईँहरूले त्यहाँ बस्दाखेरि त्यो 4-5 लाख 10 लाख भनेको सामान्य कुरा हुन्छ क्या।
खैनी खाए जस्तो हो त्यो।
म नेपाली केन्द्रीय विभागको प्रमुख हुँदाखेरि त म केही रकम खर्च गर्न सक्ने अवस्थामा हुन्थेँ भने त्यो त विश्वविद्यालयमा पैसा हुँदैन, यतातिर त पैसा हुन्छ। तपाईँहरूले त्यो पैसा गलत ठाउँमा कसैलाई खुसी पार्ने ढङ्गले चाहिँ त्यो विकासका नाममा विनाशका निम्ति उता पठाइदिनुहुन्छ। तर यस्तो ठाउँमा यो 5 लाखले यति काम हुन्छ भन्ने सचिवजीले त्यतिखेर कल्पना गर्नुभएको थिएन होला। र तपाईँहरू अरूले पनि यो 4-5 लाख वितरण गर्नुहोस् त। यस्ता यस्ता समाजहरूले, यो नियात्रा समाज, अरू साहित्यिक सङ्घ संस्थाहरू पनि छन्, तर सबै साहित्यिक सङ्घ संस्थाहरूले साहित्यकै उन्नति गरेका छन् भन्ने चाहिँ म ठान्दिनँ। फेरि त्यो कुरामा म फेरि स्पष्ट छु। म मानक नेपाली भाषा अभियान अन्तर्राष्ट्रिय सञ्जालको अध्यक्ष पनि भएको र यो अघि प्रतीकजीले अलिकति कुरा पनि गर्नुभयो। अब त्यतिखेरका प्रधान न्यायाधीशदेखि लिएर संवैधानिक अदालतका न्यायाधीशहरूसँग पनि अब अलिक डिबेट नै भयो, त्यो अर्कै पाटो हो। तर नेपाली भाषा जुन प्रकारले ध्वस्त पार्न खोजिएको थियो प्रायोजित रूपमा कतैबाट सञ्चालित भएर मन्त्रीदेखि लिएर विभिन्न प्राध्यापकहरूलाई समेत उपयोग गरेर त्यसलाई सच्याउने काममा हामी सशक्त रूपमा अगाडि बढ्यौँ। त्यसमा प्रतीकजी पनि सँगै हुनुहुन्छ नि फेरि सञ्जालमा यो। त्यसो हुनाले यो किताब, अब म यो किताबका बारेमा अलिकति प्रवेश गर्दाखेरि के भने यो कार्यक्रम, यो किताब त विशिष्ट छँदैछ छँदैछ र यो कार्यक्रम पनि मैले आजको कार्यक्रम निकै विशिष्ट र निकै पृथक प्रकारको देखिराखेको छु।
मुद्दाको बहस गर्ने हो म।
किनभने यो तपाईँहरूलाई यहाँ अगाडि राखेर माला लगाई के अरे खादा लगाइदिन मात्रै यो निसेनी यो के अरे नियात्रा समाज नेपालले बोलाएको हो जस्तो मलाई लाग्दैन। तपाईँहरूको दायित्व चाहिँ यो पनि हो है, भोलि राम्रा राम्रा किताब कसैले निकाल्न खोज्यो भने तपाईँहरूले विशेष सहयोग गर्नुहोला भनेर बोलाएको यो, त्यो कुरो ध्यानमा राख्नुहोला। अझ भूमि सुधार सचिवलाई त यहाँ अघि प्रतीकजीले भनि नै हाल्नुभयो, एउटा जग्गा उपलब्ध गराउनु होला, झन् राम्रो कुरा हो यो। मुख्य सचिव पनि हुनुहुन्छ, के अलिक चुई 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 किन गर। त्यसो हुनाले यसको यो महत्त्व के हुन्छ, स्रष्टाहरू राम्रो ढङ्गले अगाडि बढ्दाखेरि कति काम गर्न सकिन्छ भन्ने कुराको यो एउटा राम्रो नमुना हो। र यो प्रश्नै छ यहाँ, यसले नेपालको परिचय पनि दिएको छ यो कभरले नै। अनि नेपाली प्रतिनिधि नियात्रा, अब यो प्रतिनिधि भन्ने कुरा चाहिँ फेरि विभिन्न अर्थ लाग्छ, प्रतिनिधितिर म गएन। नेपाली नियात्रा, नेपाली नियात्रा उहिलेदेखि अहिलेसम्मको समग्रमा एकमुष्ट रूपमा एउटा एउटा रचना राखिएको छ यहाँ। र रचना राख्दाखेरि केही आधार बनाउनै पर्ने हुन्छ, त्यो आधार।
मेरो विमति छैन। आजीवन सदस्य भएका यो नियात्रा समाज नेपालका आजीवन सदस्य भएका व्यक्तिहरूमध्येबाट पहिलेदेखि अहिलेसम्मका, अब आजीवन सदस्य भएका कहाँ गगनी राजको यात्रातिरका आजीवन सदस्य भए भनेर न्यु खोज्ने कुनै मान्छेहरू हुनुहुन्छ भने सदस्य बनाउन जान उतै गए हुन्छ, होइन भने ती सुरुका जङ्गबहादुरको बेलायत यात्रा भन्नुहोस् या अगाडिका रचनाहरूको नमुनाका रूपमा यहाँ राखेर जुन सुरुदेखि यहाँको विन्यासक्रम तपाईँले पल्टाउने बित्तिकै थाहा पाउनुहुन्छ। यहाँ चाहिँ म फलाना फलाना फलानाका चाहिँ यी रचना छन्, यो शीर्षकका भनेर म भन्ने पक्षमा छैन, त्यो भन्ने काम पनि होइन। तर यहाँ कुरा प्रश्न के छ भने सत्यमोहन जोशीबाट सुरु गरेर अहिले आस्था भट्टराईमा लगेर टुङ्ग्याइएको यो किताब अब लगभग 834 भनिसकेपछि तपाईँ यहाँ पल्टाउनुहोस् न, यो अझ पछाडि जाँदा त 38 40सम्म जान्छ।
840, 840। ठकरके थाहा छ 840।
भनेपछि यो एउटा आयामका हिसाबले डिमाई साइजमा हाम्रो पटक पटक यसमा कुरा पनि भएको हो। यो डिमाई साइजमा छापेको भए भगुन्डो होला कि भन्ने चिन्ता हो क्या, त्यस हिसाबले यसलाई साइज पनि बढाइएको हो। अब यसमा यतिजनाका निबन्धहरू जुन प्रकारले यहाँ समेटिएका छन्। अब निबन्धहरू भने नि मैले अब किनभने मलाई त्यसमा अलिकति भन्नु नै भएर निबन्धहरू भनेको यहाँ नियात्रा भनिएको छ। अब यहाँ हाम्रो अलिकति थोरै विवाद कता कता म देख्छु, यो विवादको विषय चाहिँ होइन, म यसलाई धेरै व्याख्या गर्दिनँ। मैले यहाँ प्रश्न गरी लेखेको छु। मैले यो भूमिकामा अब ठिक्क ठिक्क लेखेको भन्ठानेको थिएँ, लामै भएछ यो पनि कति 30-35 पेज कति भइसकेछ यो। अब कति पेज भयो यहाँ यसो हेर्दा 40तिर देखेँ, अब त्यो ठिकै छ। अब यसमा मैले त्यो बेलामा अति धेरै व्यस्त पनि थिएँ, तर यी किताब जस्तो यसमा चाहिँ सबभन्दा पहिला अलिकति सङ्कलन प्रभा बहिनी मेरो चेली, जसलाई मैले एमफिलमा गाइड पनि गरेको थिएँ, एमएमा पनि गरेको अरे, भनेपछि यो उहाँ यसरी लाग्नु भएको थियो। त्यस पछाडि अब चन्द्रजी हुनुहुन्छ, यहाँ फेरि नाम कसैको लियो र फलानाको चाहिँ छुट्यायो नभन्नु होला है, मैले नाम चाहिँ ऱ्यान्डमली लिएको हो त्यो। त्यसो हुनाले यो एउटा कुरा यसमा सङ्कलन गर्ने कुरो सजिलो थिएन र छैन पनि। के हुन्छ भने नि, हामी साहित्यकारहरू स्रष्टाहरू भनिएका मान्छेहरू दुई प्रकारका छौँ, एउटा सक्कली स्रष्टा र एउटा खेताले स्रष्टा, जुन घोस्ट राइटिङ मार्फतबाट हामी लेखनमा आएका देखिन्छौँ। भर्सक हामी जोसुकै भए पनि सक्कली अथवा जुनसुकै भए पनि त्यो भन्ने बित्तिकै हामी सामग्री दिँदैनौँ क्या। यो कुरो त तपाईँहरू सबैले अनुभव गर्नुभयो। एकचोटि भनौँ ए बिर्सेछु भनौँ, फेरि भनौँ, अब त्यो कतिचोटि मैले नै कतिपल्ट ढिलो गरेँ होला। मैले ढिलो चाहिँ किन गरेँ भन्दाखेरि म चाहिँ हरेक काम समयमा हुनुपर्छ भन्ने मान्छे हो। तर भूमिका लेख्न मलाई भनिसकेको छ, त्यसो हुनाले म कहाँ आइहाल्छ त्यतिखेर राखिदिए नि हुन्छ नि भनेर अलिकति ढिलो गरिदिया हो। जानी जानी कहिलेकाहीँ त्यसरी पनि गर्नुपर्ने हुन्छ। र मैले यो भूमिका लेख्दाखेरि मैले सबभन्दा पहिला निबन्ध के हो भन्ने कुराबाट मैले सुरु गरेको छु। कुरा यहाँ अलिकति मान्छेलाई भ्रम के देखिन्छ कतिपय भने यो निबन्ध र नियात्रा यी बेग्ला बेग्लै चिज हुन्। निबन्ध बेग्लै विधा हो, नियात्रा बेग्लै विधा हो, आत्मसंस्मरण बेग्लै विधा हो, संस्मरण बेग्लै विधा हो, आत्मकथा बेग्लै विधा हो भन्ने जुन भ्रम छ, यो भ्रमबाट पहिले मुक्त हुनु जरुरी छ। विश्व साहित्यमा जम्मा विधा भनेका कविता, आख्यान अन्तर्गत कथा, उपन्यास, आख्यान, नाटक, निबन्ध र समालोचना गरेर अहिलेसम्म।